साहित्य तथा साहित्यकार एक विवेचना। मानवको ज्ञान सञ्चित कोषको नाम नै साहित्य हो। प्रत्येक देशको शोभा, सम्पदा, परम्परा, मान मर्यादा साहित्यमा जीवन रहेको हुन्छ। साहित्यले युग युगदेखि मानव हृदयको सुकोमल तार झन्कृत गरेको छ। यो झन्कार मानवको पौष्टिक भोजन बनेको छ। यसले मानवको उत्कृष्ट अभिलाषा तृप्त गर्दछ, तन्द्रा मेट्दछ तथा मानवलाई विभत्स रूपबाट बचाउँछ। साहित्य नै एक यस्तो विशाल छाया हो जुनमा बसेर हामी सङ्घर्षजनित सन्ताप र पारस्परिक घृणा द्वेष भुल्दछौँ र सच्चा सुखको अनुभव गर्दछौँ। साहित्यभित्रको सुगन्धले विश्व मगमगाउँदछ, यसले विश्व नै सिँगार्दछ। कवीन्द्र रविन्द्रनाथले साहित्यको विषयमा आफ्ना धारणा यसरी पोख्नुहुन्छ। भगवदीय सृष्टिको आनन्द गीतको मधुर झन्कारले हाम्रो उर्मिलालाई निरन्तर स्पन्दित गरिरहन्छ। यस मानस सङ्गीत भगवानको सृष्टिको प्रतिघातमा हाम्रो भित्री सृजनको आवेगको विकास नै साहित्य हो। साहित्य कुनै व्यक्ति विशेषको पेवा हुँदैन, न त्यो रचयिता हुन्छ, त्यो त अमृत बाणी हो। जसरी बाह्य सृष्टि शुभ अशुभ सम्पूर्ण लिएर चिरकालदेखि व्यक्त हुन खोज्दछ, त्यसरी नै बाणी पनि प्रत्येक देश र प्रत्येक भाषाकोमा मानवको अन्तस्करणबाट प्रकट हुन सदा प्रयत्नशील छ। साहित्यमा विश्वको मौलिक चेहरा छ, भावुक कल्पना छ, तरल प्रवाह छ, सरस भावना छ, हृदयग्राह्य कला शिल्प छ, विश्वको मोहनी छ, काव्य कलाको टुना छ र रचनाको अनुपम प्रेरणा छ। यसको गतिमा सजीवता छ, जसमा दृश्यवान कला र भावका सांकेतिक रेखाहरू जन्मदै, हुर्कँदै, बढ्दै, मेटिँदै जीवन पाउँदै गर्दछन्। यसरी साहित्य भाव जगतमा आफ्नो शक्तिशाली महत्ता र जीवनसाथी जीवनदायी सत्ता राख्दछ। जसरी शरीर र आत्माको घनिष्ठ सम्बन्ध छ, त्यसरी नै जीवन र साहित्यको अन्योन्य सम्बन्ध छ। दुवैको एकाकार सम्बन्ध छ। साहित्यमा जीवनको तरङ्ग तरङ्गित छ भने जीवनमा साहित्यको प्रकाश प्रकाशिन्छ। दुवै एक लहर बनेर विश्वमा लहरिन्छ। साहित्य मानव र युगको चेतनाको प्रतिनिधित्व गर्दछ। यो दुवैको गतिविधि समस्त जटिलता, समग्र समस्या र व्यापक कलानिष्ठ भावलाई हाम्रो नजर सामु राखिदिन्छ। यसरी युग र मानव जीवनको अभिव्यक्तिको माध्यम नै साहित्य हो। साहित्य मानव प्रकृतिको बिम्ब हो, जुन महान छ, विशाल छ, उज्जवल छ, जहाँ हामी सत्यको आह्वान, चैतन्यको मोहनी र मानवको ढुकढुकी पाउँदछौँ। गोर्कीको शब्दमा साहित्यकारलाई साहित्यको इतिहास ज्ञान हुनु आवश्यक छ। जब मानिसहरू जङ्गली अवस्थामा थिए, आफ्नो भाव परिव्यक्त गर्न भाषाको सृष्टि गरे अनि आनन्द र शिक्षा लिन साहित्यको रचना गरे। क्रिस्टोफर कार्डवेलको विचारमा साहित्य मानव मनको अतिम सौन्दर्य प्रक्रिया हो। आर्नल्डको भनाइ छ, साहित्यिक प्रतिभाको भव्य कार्य संश्लेषण र अभिव्यक्ति नै साहित्य हो, विश्लेषण र अन्वेषण होइन। मानवको भावना प्रवाह जब समस्त लोकको कल्याणको निम्ति प्रवाहित हुन्छ, सर्जन शक्तिलाई सञ्जीवन, प्रेरणा, सम्बल र पोषण प्राप्त हुन्छ र मानव समाज नवीन विचारधाराले ओतप्रोत हुन्छ। तब युग युगसम्म अमर बनिरहने साहित्य जन्मन्छ। साहित्यिक महत् कार्यको सम्पादन गर्न यो समुचित भूमिका हो। वाल्टर पेटरको विचारमा साहित्य र कला जीवनको अखण्डताका आन्तरिक अनुभव र प्रकाशन हुन्। साहित्यको निर्मल गात्रमा चिर साधारणीय शुभात्माको वास छ। यहाँ सामयिक प्रकृतिको नैसर्गिक वातावरण अलङ्कृत छ। मानवको जन्मसिद्ध मार्मिक प्रवृत्ति चमत्कृत छ। ओस्कार वाल्डनका शब्दमा साहित्यले भावना र रचनाको शक्तिलाई प्रेरणा दिन्छ। शैली तथा उपयुक्त विषयवस्तु मिल्नाले श्रेष्ठ साहित्यको रचना हुन्छ। महाकवि कालिदासका शब्दमा साहित्य आत्माको सुमन हो। जसरी पुष्प वृक्ष समस्त रसको स्वाद लिँदै, हावामा सास फेर्दै, जल पिउँदै एक नवीन उज्जवल रूपमा फुल्दछ, त्यसरी नै साहित्य पनि मानव हृदयको समस्त रस आफूमा खिचेर प्रकृतिको स्वागत गर्दै नवीन उज्जवल र आनन्दमय रूपमा विकसित हुन्छ। अंग्रेज कवि मिल्टनको भनाइ छ, श्रेष्ठ साहित्य मानव कुनै महान आत्माको अनमोल सञ्जीवनी रक्त शक्ति हो। साहित्य साहित्यकारको कल्पना जन्य वा कल्पना प्रस्तुत मात्रै हुँदैन। त्यो त लेखकका आँसु, पसिना, भावना, रक्त, मांस र आत्माबाट मिश्रित हुन्छ अनि आकर्षक शोभायुक्त साहित्यले जीवन रूप लिन्छ। प्रेमचन्द्रका शब्दमा मानवले जगतमा जजस्तो सत्य सौन्दर्य पाएको छ, पाइरहनेछ, त्यो साहित्य भनिन्छ। मनोवैज्ञानिकको विचारमा साहित्य आत्मप्रकटीकरण भावनाबाट प्रेरित भएर जन्मन्छ। ब्रडलेको मत छ, साहित्य स्वयं आफ्नो साध्य हो। साहित्यमा साहित्यकारको प्रतिभा, अनुभूतिजन्य गम्भीरता र व्यापकताको सम्मिश्रण हुन्छ। त्यस साहित्यले आफ्नो युगको प्रतिनिधित्व गर्दछ। विश्वचर्चित युवा लेखक शिशिर श्रेष्ठ साहित्यको बारेमा प्रश्न पार्दै आफ्नो धारणा यसरी पोख्नुहुन्छ। मनुष्य एक सामाजिक प्राणी हो, त्यसको पालन पोषण समाजमा नै हुन्छ, आफ्नो सामाजिक भोजन पनि समाजबाट नै लिन्छ। साहित्य समाजको दर्पण हो। प्रत्येक युगको श्रेष्ठ साहित्य आफ्नो युगको विचारबाट कुनै न कुनै रूपमा प्रभावित हुन्छ। त्यस साहित्यमा युगको बाणी प्रष्ट रूपले सुन्न सकिन्न। साहित्यको आधारभूमि र प्रसारभूमि समाज हो। यसरी साहित्य र समाजको अविच्छिन्न सम्बन्ध छ। साहित्यमा नवीनता, सदाशयता, कलात्मकता र भावनात्मक एकता छ। यहाँ प्रकृतिबाट मानवलाई जीवन प्रवाहको सम्बल मिल्दछ, जुन मानवको कृतज्ञ मानसमा सजीव छ। साहित्यले युग युगदेखि जडतामा चेतनाको सञ्चार गरेको छ, अन्धकारमा उज्यालो दिएको छ, जहाँ आत्मा परमात्माको वास छ। जसरी सृष्टि प्रपञ्च अनन्त छ, त्यसरी नै साहित्य पनि असीम छ, अनन्त छ। यसको अनुभूति र अभिव्यक्ति अनन्य छ। साहित्य ज्योति धर्मको रूपमा विश्वमा प्रकाशमान छ, युगको मापदण्डको रूपमा शोभायमान छ। यसको पार्थिव धारा साहित्य गंगा बनेर देवस्थानबाट भूलोकमा प्रवाहित छ, जड र चेतनामा व्यापक छ, सम्यक जीवनको रूपक छ। साहित्यमा अविनाशी आत्मज्योतिको अन्तर्दर्शन मिल्दछ। यसले मानवीय दृष्टि, अनुभूति र मुग्धतालाई तृप्त गर्दछ, विशाल विश्वको परिचय दिन्छ, भावनाहरू विविध हृदय देखाउँछ। साहित्यमा जुन आङ्कारिक चित्रण हुन्छ, जुन शृङ्गारिक वर्णन हुन्छ, प्रकृति जुन रूपाङ्कन हुन्छ तथा प्रतिभा र कल्पनाको जुन संयोजन हुन्छ, सो भावनात्मक चन्द्रिकोज्वल हुन्छ, जुन युग युगसम्म जीवन्त रहन्छ। साहित्य विशाल विश्व बोक्छ, इतिहास भर्दछ, युग रङ्गाउँछ, विश्व मोहनको मुस्कान लिन्छ अनि मानव जीवनलाई उज्यालो देखाइदिन्छ। मानव निरन्तर साधना र तपस्या गर्दै साहित्यको सर्वोच्च चुलीमा पुग्न कोसिस गरिरहन्छ। साहित्यमा जीवन ज्योति छ, जसले विश्व प्रपञ्चको रहस्य र तथा व्यक्तको अन्तरालमा अव्यक्तको मेल देखाइदिन्छ। यसै सन्धानबाट मानवलाई साहित्य रचना गर्ने प्रेरणा मिल्दछ। भिन्न भिन्न युगमा, भिन्न भिन्न देशमा, भिन्न भिन्न भावनामा साहित्य अभिव्यक्त हुन्छ। साहित्य मानवको सर्वोत्तम भाव रचना हो, जहाँ भावहरू हृदयलाई सोधी सोधी निस्कन्छन्, लवजहरू आफै बोल्दछन्, भावनाहरू हृदयमा भुल भुलाउँछन्, कल्पनाका लहरहरू लहराइरहन्छन्, स्वानुभवको चमत्कार चम्कन्छ, हावाको झुलौनोमा फुलहरू र लहराहरू नाच्छन्, चराचुङ्गीहरू मिठो बोल्दछन्, पवनले अमृत वर्षाउँछ, प्रकृति कला छर्छिन् तथा साहित्यिक सौन्दर्यको चमत्कार युक्त हुन्छ। आज विश्वमा साहित्यको सुनौलो ज्योति हिमचुलीमा पुगेको छ, जहाँ स्वर्गको मोहनी छ, सत्यको क्रान्ति छ। साहित्यको मोहनीले साहित्यकारको आत्मालाई कलापूर्ण इन्द्रेणीको धागोले तानेर हिमचुली उल्लङ्घन गराउँदछ। स्वर्गलोक र मृतलोक मिलाउँदछ।
मानवका साहित्य रत्न तिर्सनाहरू सभ्यता र विकासका प्राकृतिक प्रेरणाहरू हुन्। मानवहरू स्वभावतः भावनाशील, रचनाशील, सर्जनशील र स्पन्दनशील छन्। बाह्य प्रकृतिको हृदय देखेर तिनको मन तरङ्गशील हुन्छ, कल्पनाको तरङ्गमा तरङ्गिन्छ अनि कता हो कता भावनाको लहरमा लहरिन्छ। तिनीहरू आफ्नो मनोभावको प्रकाशन गर्न चाहन्छन् तथा विश्वको सौन्दर्यबोध, कलाबोध र रसबोधको परिचय पाउन खोज्दछन्। तिनको अन्तःचेतना नै प्रतिभाको आदि स्रोत हो, जुन प्राणधाराको रूपमा साहित्य प्रवाहमा बग्दै भवसागरमा प्रकाशमान र अमर बनिरहन्छ। साहित्य जीवन, युग र भावनाको मिलन बिन्दु हो। निरन्तर साहित्यको चिन्तन र तपस्याले साहित्यिक पुष्प फुल्दछ, वासना डुल्दछ, सिद्धि मिल्दछ। अत साहित्यको मूल्य नै सारा सभ्यताको आधार हो। दुःखले पीडित सारा संसारको आशा हो। मानवलाई केवल साहित्यले उज्जवल भविष्यको दिग्दर्शन गर्न सक्दछ, मानवलाई शान्ति र आत्मविश्रान्ति दिलाउन सक्दछ, अनन्त प्रेरणाद्वारा कल्याणमय पथ प्रदर्शन गर्न सक्दछ। यसैले साहित्य सदा मानवको पथ प्रदर्शक रहेको छ। यसले परम्परागत ज्ञानको विकास गर्दछ, मानवको लागि नवीन दृष्टिकोण प्रस्तुत गर्दछ र गूढ भन्दा गूढ धार्मिक सिद्धान्तको उद्घाटन गर्दछ। साहित्यले जुन दीप प्रज्वलित गर्छ सो अमर बन्दछ, युग युगसम्म विश्वलाई आलोकित गर्दछ। यसैले साहित्य विविध विभूति सम्पन्न छ, मानव जनजीवनको मनोरम आदर्श छ। त्यहीबाट आत्मचेतनाको विकास हुन्छ, विचार शक्तिको सम्बन्धन हुन्छ। प्राचीन कालदेखि विश्वमा साहित्यको एक महत्त्वपूर्ण योगदान रहेको छ। यसमा विश्वको विचारधारा, प्राकृतिक जीवन र मानव जीवनको अध्ययनमा केन्द्रित छ। चीनमा लाओत्से र कन्फ्युसियस, नेपाल र भारतमा उपनिषदका ऋषि महर्षिहरू, इरानमा जुरथुस्त्र, जिउडियामा महान नबी, युनानमा पाइथागोरस, सुकरात र अफलातुन आदि महापुरुषहरू ठाडो उकालोमा साहित्य खुड्किला काटी काटी धर्मका सुनौला पर्वत चुलीमा पुगे तथा मनुष्यको आत्माको गहिरो अध्ययन गरे। ती आत्मज्ञानीहरूले तपस्या, अनुशासन, आत्मशुद्धि र विवेकको पथमा अप्रतिहत भएर साहित्यिक परिवेश निर्माण गरे, धर्मको चुलीमा पुगे तथा देवत्व प्राप्त गरे। निराकारको नीरव एकान्तमा साहित्य जन्मन्छ। विश्व घाम झैँ उज्यालो हुन्छ। जीवनको सबै क्षेत्र र पथमा ज्वाज्वल्यमान प्रदीपको काम गर्दछ तथा मानव समाजलाई सुख, शान्ति र समृद्धि बर्साउँदछ। साहित्यको युक्तिपूर्ण निर्मल बाणी चन्द्रकिरण झैँ निर्मल, सुखकर, अन्तःकरण शीतल गर्ने तथा अज्ञान रूप अन्धकार हटाउने हुन्छ। मानुषानन्दा लिएर हिरण्य गर्भ आनन्द प्रयत्न आनन्दका साथ आनन्दका स्तरहरू छन्, किन्तु साहित्यमा जुन आनन्द छ जो श्रेष्ठ, अनुपम, रसमय, गरिमामय, महानु र अपूर्ण छ। भाषा साधन हो, साध्य होइन। साहित्य भाषिक समुदायको सशक्त उद्गार हो, जहाँ अभिव्यक्ति, भावना र कल्पनाको संयोजन हुन्छ। यसले भाषालाई जीवन दिन्छ, भावलाई चहक दिन्छ, ओजस्वी बनाउँदछ तथा सृजनशील गराउँछ। मानसिक संस्कार, परिष्कार र पौष्टिक व्यञ्जनमा साहित्य अत्यावश्यक ठहर्छ। ज्ञानको समृद्ध पार्न, यसको गरिमा बढाउन साहित्यको महत्त्वपूर्ण भूमिका हुन्छ। साहित्यमा प्रभातको पहिलो ज्योति बोल्दछ, सूर्य किरण सुनौलिन्छ, स्वर्णिम किरणले हिमालमा नूतन भावको उद्घाटन गर्दछ। अति प्रकृतिमा प्रथम सिर्जनको रहस्य खुल्दछ। प्राकृतिक कलाको विश्वको मुटुको धड्कन छामी छामी प्राकृतिक भाषामा मूर्तिवान मिठास प्रकट गर्दछ। यहाँ सिर्जना, भावना र कल्पना किना गर्दछन्। साहित्य रसको माधुर्य अनुपम छ। दृश्यमान भूमण्डलमा टेप टप्केर आत्मीय स्रोतमा तरल बनेर रसको जुन मधुपति मधुर तरल धावा बहेको छ, त्यसको तुलना जगतमा त के विश्व ब्रह्माण्डमै छैन। साहित्यको अमृत रसमा मानव जीवन स्पन्दन पाउँदछ।
मानव भावना सर्जकशील बन्दछ, प्रकृति सजीव लाग्न आउँछ। साहित्यमा विश्व स्वरूपको दर्शन मिल्छ। मानव महिमाको विलक्षण वर्णन हुन्छ। विश्व जीवनको मार्मिक तथा हार्द विवेचना हुन्छ। साहित्यमा सदैव आत्मज्वलता, मानव साधना, उपासना र भावनाको प्रकाश हुन्छ। मानव जीवन र विश्व जीवनको परस्पर पूरकको रूपमा साहित्य प्रसिद्ध छ। साहित्यको अध्ययन गर्नाले मानवलाई आनन्द लाभ, ज्ञान वर्धन र मानसिक विश्रान्ति मिल्दछ। यसको बीजारोपण मानव समाजमा हुन्छ। लेखकले आफ्नो त्याग, तपस्या र बलिदानले आफ्ना मार्मिक भावनाहरू, भावनात्मक उद्गारहरू साहित्य रूपमा विकसित गर्दछन्। साहित्य मानवको निम्ति वरदान सिद्ध हुन्छ। यसमा जति व्यापक अध्ययन, गम्भीर र चिन्तन र गहन अनुशीलन गरिन्छ, उति मानव मानसिक पुष्टि र सन्तुष्टि मिल्दछ। साहित्यकारहरू पनि मानव रत्न हुन्। ती विश्वका युग युगका वाङ्मय स्वर्णकालका प्रकाश स्तम्भहरू हुन्। जसरी शरीर चिरन्तन आत्माको प्रतिनिधित्व गर्दछ, त्यसरी नै साहित्यकारहरू एक युगमा जन्मेर अनन्त युगको प्रतिनिधित्व गर्दछन्। यद्यपि यो भौतिक शरीर नाशवान छ, क्षणभङ्गुर छ, यो नश्वर छ, अनित्य शरीरबाट साहित्यको जुन संस्कृतिको सिर्जन हुन्छ त्यो सो मानव समाजको सत सम्पत्ति बन्दछ, विश्वको सत निधि बन्दछ। यसैले साहित्यकारको संस्कृति विश्वमा सदैव अजर, अमर र अखण्ड छ। विश्वका शौर्य, ऐश्वर्य र सौन्दर्यको रहस्यको उद्घाटन गर्ने साहित्यकार नै हुन्। साहित्यकारहरू विश्वका पथ प्रदर्शक तथा मानव समाजका दिग्दर्शक हुन्। ती आदर्श ज्ञानका प्रकाशक, मानव का उपचारक तथा मानवताका प्रवर्तक हुन्, जो आदर्श गुणका निर्देशक, युगका प्रतिपादक तथा ज्ञान विज्ञानका कारक रूपमा प्रसिद्ध छन्। ती सदा जागरक, सिर्जनाका सञ्चालक, विश्व व्यवस्थापक, विश्व विधायक, कल्याण सम्पादक तथा भावनाका उत्पादक रूपमा प्रसिद्ध छन्। साहित्यकारको भावना र कल्पना जति फराकिलो हुन्छ, उति उनको सिर्जनात्मक प्रतिभा प्रकाशिलो बन्दछ। तिनका रचनाहरू युगको पुनर्जागरण जति प्रगतिशील र सृजनशील हुन्छन्, उति हार्द अनुभूतिबाट प्रभावशील र तरङ्गित बन्दछन्। यस्ता शाश्वत रचनाहरू स्वभावतः भावनाशील, स्पन्दनशील र संवेदनशील हुन्छन्। साहित्यकार आकाश र बादलमा सौन्दर्य कला देख्छन्, हावामा मगमग सुवास पाउँछन्। प्रकृतिको सजीव र सशक्त रसस्निग्ध कलाकारितामा नित्य नवीनता र दिव्यता राख्नु तिनको कल्पनाको सृजनात्मक र सौन्दर्यात्मक चेत हो, जुन साहित्यसँग रसात्मक आत्मैक्य हुन्छ, जुनको प्रसार र रक्त सञ्चार अनन्त युगबाट विश्वमा अविच्छिन्न भइरहेछ। साहित्यकारको रचनामा स्वर्गको वासना हुन्छ, गंगाको प्रवाह हुन्छ, जुन देवस्थानबाट भूगोलमा प्रवाहित छ, विश्वको अन्त स्वरूपको स्फुरण हुन्छ र अविनाशी आत्मज्योतिको अन्तर्दर्शन मिल्दछ। जसरी सुन्दर प्रभातकाल गुलाबको फुल झैँ फुल्दछ, त्यसरी नै सुरम्य साहित्यको चित्रपटमा साहित्यकारको प्रतिभा, भावना र कल्पना जीवन्त रूपमा विकसित हुन्छ। तिनले आफ्नो कल्पनाद्वारा उन्मुक्त भावले मनोविहार गर्दछन्, उषाको स्वर्णिम कला कुद्दछन्, तारामण्डलमा दिव्य बत्ती बाल्दछन्, विश्वलाई नवीन प्रभातको जागरण झकझकाउँदछन्, भाषालाई अनुहार र अलङ्कार दिन्छन् तथा साहित्यका रसिला रसिला फलहरू फलाउँछन्। यस्तो साहित्य पढेर पाठक पाठिकाहरू छक्क परेर सबै टोलाउँदछन्। विश्वको प्रत्येक देशमा सबै युगहरूमा साहित्यकारहरू दिव्य सन्देश लिएर जन्मन्छन्। तिनले देश देशको पर्खालदेखि पर रहेर विश्वजनित सार्वभौम सत्यको प्रतिष्ठा गर्दछन्। युग युगको मानवता पथ आलोकित गर्न दिव्य ज्योति झुल्काउँदछन् अनि मानव समाजलाई झन् झकझक्याएर बिउजाउँछन्।
साहित्यकारहरू देश र कालदेखि माथि उठेर कल्पनाद्वारा त्यस स्वर्गीय भावभूमिको निर्माण गर्दछन्, जुन माटो मुछेर भावनामा ढुङ्गामा कुदेर आफ्नो सहज स्वभाव भुलेर ती स्वर्गीय क्षेत्रमा प्रवेश गर्दछन्। जुन जल थलबाट तिनको शरीर बनेको छ, जुन देशको वातावरणमा ती हुर्केका छन्, जुन सांस्कृतिक परम्परामा तिनको ज्ञान विज्ञानको संस्कार पाएका छन्, जुन धार्मिक वातावरणमा प्राकृतिक छटामा तिनको मत परिष्कृत र संस्कृत छ, तिनबाट ती कसरी अलगिन्छन्? यद्यपि ती पन्छन खोजे पनि तिनका रक्तबिन्दुमा, आँसुमा, पसिनामा, स्वरमा, भावमा, चालमा त्यस देशको प्रशस्त छाया परिरहेको हुन्छ, जुन हृदय बोलिरहेको हुन्छ, जनभावना खुलिरहेको हुन्छ। साहित्यकारको ज्ञान, अध्ययन, मनन, चिन्तन, अनुशीलन र लेखन कलाको क्रम कहिल्यै पनि टुङ्गिने विषय होइन। कुनै पनि साहित्यकारले यस असीम र अपार विषयलाई सम्पूर्ण रूपले अवगाहन गर्ने, सँगाल्ने र बुझाउन सक्ने दावा गर्न सक्दैनन्। व्यक्ति व्यक्ति, पुस्ता पुस्ताका लेखकहरूको परिश्रमले, लेखनले, त्यागले, तपस्याले, बलिदानले मानव ज्ञानकोशमा साहित्य सँगालिन्छ। कुनै उपासना र अनुष्ठान परिपूर्ण हुन्छ। यो रहस्यमय खोजमा तन्मय आत्मवान साहित्यकारको साहित्यमा जुन रहस्यमय सौन्दर्यको आभा झल्कन्छ, त्यसले सबैलाई मुग्ध गर्दछ। साहित्यकारहरू समाजका, देशका, विश्वका दर्पण हुन्। उनीहरूका रचनामा मानवको र विश्वको भावका गतिविधिहरू प्रतिबिम्बित हुन्छन्। साहित्यबाट मानवलाई ससीमबाट असीमको आनन्दानुभूति हुन्छ। साहित्यमा नवीन प्राणको र नवजीवनको सृजन हुन्छ। यसैले साहित्यकारहरू युग युगसम्म अमर रहन्छन्। ती युगका अनन्त युगको प्रतिनिधित्व गरिरहन्छन्। तिनको साहित्यमा विश्वको शौर्य, ऐश्वर्य र सौन्दर्यको रहस्यको उद्घाटन हुन्छ। श्री र सम्पन्नताको अनन्त निधिको प्रकाशन हुन्छ तथा युग युगको वाङ्मय चेतना रसान्वित हुन्छ। साहित्यकार विश्व सुखाय गाउँदछन्, जनहिताय बोल्दछन् र युगवाणी लेख्दछन्। तिनी विश्वको उर्वर भूमिमा भावी सभ्यता र संस्कृतिको बीजारोपण गर्दछन्। आफ्नो सूक्ष्म निरीक्षण शक्तिले विशुद्ध वर्णन गर्दछन्। संसारको जुन आदर्श सपना छ, जुन उन्नत भावना छ, त्यसलाई साकार रूपमा परिणत गर्न तिनी सहज काम गर्दछन्। त्यसैले साहित्यकारलाई विश्वमा पूजा गरिएको हो। साहित्यकारहरूले युगको हाँक, स्थानको बोलावट, परिस्थितिको आमन्त्रण तथा भावनात्मकको आह्वान सुन्दछ। तिनलाई साहित्यिक रसले, रङ्गले रङ्गाउँदछन् अनि आफ्नै धुनमा गुनगुनाउन थाल्दछन्। ती मानव भावनासँग लुकीमारी खेल्छन्, प्रकृतिसँग नाच्दछन् र नदी झरनासँग गाउँदछन्। साहित्यकार देश देशान्तरमा स्वतन्त्रताको, समानताको, मानवताको इतिहासको रचना गर्दछन्। समयको, स्थानको बन्धनको फलामे तार तोड्दछन्। जातिपाति र अन्य अवस्था विशेषको भेदभावको पर्खाल भत्काउँदछन्। साहित्यकारहरू जति महान छन् उति विशाल र अटल छन्। तिनमा चिरयुगी नवीनता छ, अनन्त साधना र अनुपम प्रेरणा छ। साहित्यको बिन्दु बिन्दुले विश्वको साहित्य सिन्धु अनन्त प्रवाहमान छ। अति प्राचीन कालदेखि साहित्यकारहरू मानव कल्याण र विश्व कल्याणको निम्ति अमृतमय सन्देश दिँदै आइरहेका छन्। यो साहित्यिक मङ्गलमय सन्देश जलभारले अवनत जल थर झैँ विश्वमा ओजस्व वर्षेको छ। विश्वको उपर मानसिक भूमिलाई उर्वर बनाएको छ। साहित्यकारहरू सदैव आदरणीय छन्, विश्व वन्दनीय तथा विश्व गौरवमय छन्। तिनको साहित्यबाट मानव जीवन र विश्व जीवनलाई जीवन तत्त्व र पोषण तत्त्व मिलिरहेछ। साहित्यकारहरू आफ्नै रङ्गमा, आफ्नै कलामा, आफ्नै कल्पनामा, आफ्नै भावनामा जीवनका घाम छाया, आँसु पसिना, योग वियोग, सुख दुःखका अनुभवहरूको चित्रण गर्दछन्। साहित्यको माध्यमबाट पाठकसँग बेली विस्तार गरेर आत्मप्रकाशनको व्याख्या गर्दछन्।
साहित्य र साहित्यकार विश्वमा अमर छन्, प्रकाशमान छन्, भावी पुस्ता ती प्रति सदैव श्रद्धानत छन्। आदरणीय पाठकवृन्द, नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा प्रकाशित र शिवकुमार प्रधानद्वारा लिखित साहित्य र साहित्यकारलाई आधार बनाएर हामीले यो लामो लेख लेख्ने प्रयास गर्यौं। यो लेखले पाठकहरूलाई साहित्य र साहित्यकारको बारेमा सकारात्मक धारणा राख्न मद्दत पुर्याउँदछ भन्ने हामीले आशा गरेका छौँ। यो लेखको उचित मूल्याङ्कन तपाईँ विश्ववासी साहित्यप्रेमी पाठकहरूबाट हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। धन्यवाद।